हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नमस्कार दर्शकवृन्द, आज पनि तपाईहरुमाझ विभिन्न धर्म संस्कार सांस्कृतिकसँग सम्बन्धित रहेर विभिन्न कुराकानीहरू लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, जय होस टेलिभिजनको केन्द्रीय कार्यालय तथा जय होस जडीबुटी औषधिको कम्पनीबाट हामी जय होस टेलिभिजनको सम्पूर्ण टिम दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 5 सहरे बङ्गेरी भन्ने ठाउँमा उपस्थित भइसकेका छौँ, जहाँ यस ठाउँमा विभिन्न रोगबाट पीडित रहनुभएका आमा बुवाहरू मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। नेपाल कुलधामी समाजको सदस्य रहनुभएको छ टङ्क बहादुर खड्काज्यू। उहाँलाई विशेष सम्मान कार्यक्रमबाट सुरुवात गर्छौँ आजको यो कार्यक्रम र बुवालाई पहिलो चरण सम्मान गर्दैछौँ। सुरुवात गर्छु बुवाबाट नै छोटो मिठो कुराकानी। बुवा आराम हुनुहुन्छ?
आराम छ हजुर।
केमा व्यस्त हुनुहुन्छ?
म त अब 80-82 वर्षको बुढो, काम केही गर्न सक्दिनँ।
हजुर।
घरमा आफूले बसेर आराम लिएर बसिरहेको छु।
विशेष गरी आज जय होस टेलिभिजनको सम्पूर्ण टिम तपाईँको टोल बस्तीमा आइसकेका छौँ र विभिन्न अर्ग्यानिक जडीबुटी औषधिहरू लिएर आएका छौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा म यो जयबुटी टेलिभिजन टिमलाई पहिला आएर हाम्रो यहाँको स्थानीय देवता कालिका भगवतीको दर्शन गरेर गुरुजी गुरुहरू गइदिनु भयो।
हजुर
त्यसमा हाम्रो यो समाजले, यो ठाउँले, यहाँको यो कालिका भगवती साक्षात भगवतीले तपाईँहरूको यो प्रगतिलाई, यो उन्नतिलाई उत्तर उत्तर प्रगति दियोस् भनेर म ईश्वरसँग प्रार्थना गर्दछु एक नम्बरमा।
हजुर हजुर
दुई नम्बरमा तपाईँहरूले जसरी यो हाम्रो कुन कोप्चारो ठाउँमा दोलखा जिल्लाको नै यो दक्षिणपट्टि एउटा अलि अन्तर कुनै ठाउँ पर्छ, यो ठाउँमा आइदिएर यसरी यो हाम्रो सबैभन्दा ठुलो मनुष्य जातिको के रहेछ कुल, जुन कुल देवताको यो एउटा परोपकारमा लाग्दिनु भयो।
हजुर हजुर हजुर
नजान्ने अज्ञानीहरूलाई अहिले देवता छैनन् के मान्नु पर्दैन के भन्नेहरूलाई, जस्तो राजा चाहिँदैन भन्नेहरूले अहिले फल पाइरहन्, त्यस्तै देवता छैन परमेश्वरी भने के हो र, देवता भने के हो र भन्नेहरूलाई पनि यसले एउटा ज्ञान खुलाइदिने भयो।
हजुर हजुर हजुर
अब संसारमा मनुष्य जाति भनेको एउटा भगवान् मान्छे जस्तो लाग्छ मलाई, किनभने ईश्वरलाई सूर्यनारायण देख्ने मान्छे, पृथ्वी देख्ने नि मान्छे, गुण वैगुण राम्रो नराम्रो देख्ने ठहराउने मान्छे भएको हुनाले मान्छे एउटा ईश्वर हो।
हजुर हजुर
यो ईश्वरलाई चाहिँ केले अन्धकारले ढाकेर अलिकति तितर पितर हुन लागेको बेलामा यो तपाईँहरूले जुन यो उज्यालो एउटा बिजुली बत्ती भनौँ, एउटा सूर्य भनौँ, यस्तो लाइट छरिदिनु भयो, अज्ञानीहरूलाई ज्ञान दिलाइदिनु भयो।
हजुर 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 हजुर
त्यसमा नि तपाईँहरू आयोजकहरू अथवा यो सम्झना गरेर हिँड्ने मान्छेहरूलाई हजारौँ हजारौँ भगवान्ले चाहिँ सुस्वास्थ्य राखिदिउन्।
हजुर हजुर
यस्तो ध्यान तपाईँहरूमा जसरी हो हामी अरू मान्छेमा नै जाने ज्ञान जाओस्, मेरो यो कुरा हो।
हजुर
र हामी जुन अहिले रोगी छौँ, व्याधि छौँ, गाउँघरमा औषधि उपचार नपाएका छौँ, त्यस्तालाई यो औषधि उपचार खोजिदिनु भनेको तपाईँहरू एउटा ईश्वरको वरदान लिएर आएर खोजिदिनु भयो।
हजुर हजुर हजुर
अब हामीले पनि यसलाई अन्यथा नठानेर सबैजनाले आफ्नो मनमा लागेका कुरा, आफूलाई लागेको बिमार, आफूलाई लागेका नराम्रा कुराहरू त्यसलाई फ्याँकेर नयाँ नयाँ कुराको प्रति जाउँ भन्दै म यही भन्न चाहन्छु।
बुवा, विशेष गरी तपाईँको टोल बस्तीमा जहाँ हामीले तामाकोशी गाउँपालिका वार्ड नम्बर 5 दोलखामा आएर 3 दिनसम्म शिविर कार्यक्रम राख्यौँ।
हजुर हजुर
उक्त शिविर कार्यक्रममा हड्डी खिएका, नसा च्यापिएका, जसलाई उकालो ओह्रालो गर्न पनि कठिनाइ भएका आमा बुवाहरूको लागि शिविर मार्फत हामी स्वयं आफै बसेर औषधि उपचार गर्दैछौँ।
हजुर
यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर। यसमा तपाईँहरूलाई फेरि सहस्र धन्यवाद दिँदै यस्तो कार्यक्रम जुन एक ठाउँमा यो तामाकोशी गाउँपालिकाको वडा नम्बर 5 मा जसरी गरिदिनु भयो, यसमा अरू वडामा पनि यसरी गरिदिनु होला।
हजुर
तपाईँले सक्दो भ्याएमा, तपाईँहरू उसमा चाहना भएमा। अब किनभने सबजना हामी नबुझेरै बिग्रेका हौँ, हामीले अज्ञानी भएर हो।
हजुर
ज्ञान छ, अर्ध ज्ञान छ क्या।
हजुर
जस्तो आधी गाग्रा पानीले बोकेर हिँड्ने मान्छेले पनि भिजाउँछ, आफू नै रितिन्छ।
हजुर हजुर
हामी भनेको यो समाज अहिले कस्तो डेढ अक्कली छौँ, अक्कलै छैन बुद्धि नै छैन भन्नु नि होइन, छ भनौँ भने पुरा छैन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले यसलाई पुरा गरिदिन तपाईँहरूले जसरी जुन आँट गरेर आउनुभयो तपाईँहरूलाई धन्यवाद छ। अब यस्तै कार्यक्रम जस्तो 5 नम्बर राखिदिनु भयो, 4 नम्बर राखिदिनुहोस्। अब चाहना गऱ्यो भने अब जबरजस्ती त हुँदैन केही कुरो पनि, अब चासो चाहिन्छ हो।
हजुर हजुर हजुर। यसमा त बासिन्दाको नि चासो गर्नु पर्यो नि होइन? हजुर
त्यसो भएको हुनाले अब मेरो पहिला मेरो जन्मस्थान, मेरो जन्मेको घर त यहीँ हो। अहिले म यो वडा विभाजन भएको हुनाले 4 नम्बरमा पर्छु, यो 5 नम्बर हो।
हजुर
त्यसो भएको हुनाले मेरो जन्मथलो चाहिँ यही हो।
हजुर
यहीँ माथितिर छ मेरो पुरानो घर, म त्यहाँ जन्मेको हुँ, त्यसरी यो माया छ।
हजुर
अब त्यस्तै अहिले त्यहाँ 4 नम्बरमा गएर बसेको छु, त्यहाँको पनि माया छ।
हजुर
त्यस्तै उताको 6 नम्बर 7 नम्बरमा माया हुँदो रहेछ। यो माया भन्ने चिज अपूर्व रहेछ।
हजुर
अब माया यति छ भने सीमै रहन्छ, होइन त?
हजुर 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 हजुर
समुद्र पानी जस्तो क्या, कति कति माया भएको हुनाले अब त्यता पनि गइदिनु होला।
हजुर
अब मैले हाम्रो केशव बाबुसँग भनेको थिएँ, मालुमा पनि 5-6 वटा छन् क्या, दुईवटा खड्काको छ, एउटा बस्नेतको छ, कामीको छ, 4-5 वटा त्यहाँ पनि छ।
हजुर हजुर।
अब त्यो ठाउँलाई नै समेटौँ।
हामी 77 जिल्लामा छरिएर बसेका विभिन्न रोगबाट पीडित भएका सम्पूर्ण भक्तजनहरूलाई समेट्ने जय होस टेलिभिजनको मूल अभियान रहेको छ।
हजुर, उद्देश्य त्यो रहेछ। हजुर
सर्वप्रथम त गाउँ टोल बस्तीमा चाहिँ जडीबुटीप्रति कतिको आस्था र विश्वास रहन्छ भन्ने कुरा रहन्छ, होइन र बुवा?
हजुर हजुर हजुर, एकदम हो। अब त्यसलाई चाहिँ अब हामीले क्रमशः बढाउँदै लैजाउँ। तपाईँहरूले जुन उद्देश्य लिनुभयो यो उद्देश्य तपाईँहरूको पनि पुरा होस्। यहाँका हाम्रा जुन बासिन्दा गाउँठाउँमा कुना काप्चामा बस्ने मान्छेहरूले पनि सुविधा पाउन्।
हजुर हजुर
तपाईँहरूको नाउँ गाएर यो टेलिभिजनको अथवा हजुरहरूको गुणगान हामीले गाउन पाऊँ।
हजुर हजुर।
त्यसो त्यो मेरो कुरा त्यति हो।
हस् बुवा, हजुरको अमूल्य समय दिनुभयो र आफ्नो मनमा लागेका दुई चार शब्द बोलिदिनु भयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, विशेष गरी हामी दोलखा जिल्लामा छौँ र मेरो ब्याकग्राउन्डमा देखिरहनुभएका छन् यहाँ रहनुभएका आमा बुवाका सम्पूर्ण कुराकानीहरू के कस्ता छन् त, जय होस टेलिभिजनले राखेको यो शिविर कार्यक्रमपट्टि के भन्नुहुन्छ र उहाँहरूको समस्याहरू के के छन् त, यिनै विषयमा केन्द्रित रहेर छोटो मिठो कुराकानी जोड्न चाहन्छु।
बसौँ।
तपाईँको नाम के हो बुवा?
छत्रबहादुर खड्का।
कति वर्ष हुनुभयो?
म अहिले 67।
तपाईँको समस्याहरू के के छन्?
मेरो यो घुँडा दुख्ने अनि यो पेट दुख्ने अनि यस्तो कोखा कोखा
हजुर हजुर। यस्तो समस्या भएको कति भयो?
धेरै भयो हजुर।
हस्पिटलको दबाईहरू अथवा अन्य जडीबुटीहरू प्रयोग गर्नुभएको छ कि छैन?
गरेको धेरै नै गरिसकेँ। त्यो पहिला गरुन्जेल अलिक केही राम्रो भयो, रुखबाट लडेर चाहिँ यो करङ पनि भाँचिएको थियो, अनि त्यतापट्टिको दबाई गर्दा अलिक केही राम्रो भयो।
हजुर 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 हजुर
अहिले यो दम बढ्दो रहेछ।
हजुर। तपाईँको टोल बस्तीमा आज जय होस जडीबुटी औषधिले शिविर राखिरहेको छ, यसमा के भन्नुहुन्छ?
यो त धेरै राम्रो नि हजुर, हामी खुसी छु म त।
खुसी हुनुहुन्छ?
हेर्नुहोस्, यहाँबाट चौडे भन्ने ठाउँमा त जडीबुटी बेच्थे, हामी हप्तैपछि ल्याएर त्यहाँनिर प्रयोग गरेको थिएँ मैले।
औषधि खानुहुन्छ? हजुर हजुर
मेरो श्रीमतीको घुँडा दुख्ने युरिक एसिडको रोग छ, उसलाई धेरै राम्रो भएको थियो, भइराखेको पनि छ, अहिलेसम्म खाँदै पनि छ हेर्नुहोस्।
हजुर हजुर हजुर
अनि यो त हामीलाई त घरमै दैलोमा भने जस्तो आइदिने भयो, धेरै धेरै कल्याण छ हजुरहरूलाई, यसमा खुसी छु हजुर म त यसमा हजुर।
हजुर। खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद बुवा। हजुरको परिचय
मेरो नाम शान्ता खड्का।
के छ? हालखबर आराम हुनुहुन्छ?
ठिकै छ, आरामै छु।
आज तपाईँको टोल बस्तीमा जय होस टेलिभिजनबाट सम्पूर्ण टिम आएर शिविर राखिरहेको छ, यसमा के भन्नुहुन्छ?
ठिकै छ, हामीलाई झन् राम्रो छ, सबैले औषधिहरू पाइन्छ।
हजुर हजुर।
दुखेको त।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
देवी भुजेल।
कति वर्ष हुनुभयो?
खोइ 24, 25, 26 सालको कति भएँ, अब त्यो चाहिँ थाहा भएन।
हजुरको समस्याहरू के के छन्?
मेरो समस्या अब यो जिउभरि दुख्ने, त्यस्तो यस्तो कम्मर कम्मर दुख्ने, अनि यो हात यस्तो आँख्ला आँख्ला जुम्मै दुख्ने, यो जिउभरिकै शरीरभरिकै दुख्ने, झमझमाउने हो त्यस्तो भयो।
हजुर हजुर। कति भयो यस्तो भएको?
धेरै नै भयो, धेरै नै भयो।
तपाईँको टोल बस्तीमा आज शिविर आइरहेको छ, यसमा के भन्नुहुन्छ?
हामीलाई राम्रो भएको छ, खुसी भयौँ हामी, राम्रो भयौँ।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। परिचय?
मेरो सुशीला श्रेष्ठ।
हजुर। तपाईँको समस्या?
मेरो समस्या घुँडा दुख्ने, सुन्निने, हिँड्नु नआउने, बस्नु नआउने, अनि हिँड्न नआउने, अब बाहिर जान नसकिने।
हजुर हजुर। यस्तो भएको कति भयो?
अनि यस्तो भयो त झन्डै 5 वर्ष जस्तो भयो।
आज तपाईँको टोल बस्तीमा जय होस जडीबुटी औषधिको लागि आइरहेको छ, यसमा के भन्नुहुन्छ?
एसी के अरे आएको अब पहिला पहिला थाहा थिएन, अहिले आएको राम्रै जस्तो लागेको छ, खुसी छौँ।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। तपाईँको परिचय?
डम्बरबहादुर खड्का।
कति वर्ष हुनुभयो?
70।
तपाईँको समस्याहरू के के छन्?
समस्या यस्ता त घुँडा दुख्ने अनि यो ढाड यो दुख्ने, एकदम कटकटी खाने।
हजुर हजुर।
मेरो समस्या अहिले त्यति नै।
भएको कति भयो?
यस्तो भएको भए 2-4 वर्ष।
आज तपाईँको टोल बस्तीमा जय होस जडीबुटी कम्पनीबाट जय होस टेलिभिजनका सम्पूर्ण टिमहरू निशुल्क औषधिको लागि आइरहेका छौँ, यसमा के भन्नुहुन्छ?
धन्यवाद ज्ञापन गर्छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो पदम बहादुर विक हो।
कति वर्ष हुनुभयो?
म 60 वर्ष भएँ।
तपाईँको समस्या?
मेरो समस्या एकदमै ढाडको समस्या छ अनि ग्यास्ट्रिकको समस्या छ, काक्रा कुकुर हुने अनि एकदम टोइलेटमा मात्रै हिँड्नुपर्ने, कहिले कहिले एकदम कब्जियत हुने, कहिले डाइरिया हुने, अनि कहिले उँभो घाँटी पोल्ने, कहिले उँधो पोल्ने।
हजुर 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 हजुर। यो समस्या भएको कति भयो?
यस्तो भएको त मलाई त भयो 10-15 वर्षै भइसक्यो।
तपाईँको टोल बस्तीमा आज जय होस जडीबुटी औषधिको कम्पनीबाट सम्पूर्ण टिमहरू आमा बुवाको सम्पूर्ण समाधान गर्ने उद्देश्यका साथ यस क्षेत्रमा आएका छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
एकदम खुसियाली छु म, एकदम हजुर खुसियाली छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
पुष्कर खड्का।
कति वर्ष हुनुभयो?
म 53।
तपाईँको समस्या?
मेरो यो भाँचिएको खुट्टो नसा चलेर चल्दैन यस्तो।
यो भएको कति भयो?
यो भएको अब यो वैशाखमा 2 वर्ष हुन्छ।
तपाईँको टोल बस्तीमा आज जय होस जडीबुटी औषधिहरू निशुल्क वितरण गरिरहनु भएको छ र शिविर राखेर खुवाइरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
म बहुत खुसी छु। मलाई यो हस्पिटलको दबाईभन्दा यो जङ्गली नै मनपर्छ।
विश्वास लाग्छ?
म सुगरको बिमारी हुँ, तर म जङ्गली दबाई खान्छु, हस्पिटल दबाई खाएको छैन।
हजुर हजुर हजुर।
ल्याएर राखेको छु, म खाँदिनँ। म जङ्गल।
हस्, विशेष धन्यवाद। तपाईँको परिचय?
म गङ्गा प्रसाद भण्डारी।
कति वर्ष हुनुभयो?
म अहिले 66।
तपाईँ कुलधामी हुनुहुन्छ होइन?
हजुर, यो संस्थालाई चाहिँ म धन्यवाद दिन्छु। हेर्नुहोस्, यो हामीले अब म यो घुँडो दुख्छ, यो कम्मर, यो ढाड दुख्छ, यो दबाई मैले अस्ति लगेर खाएदेखिबाट मलाई अलि ठिक भयो।
हजुर हजुर हजुर।
हस्पिटलको दबाई पनि धेरै खाइसकेँ।
दबाई खाइसक्नु भएको छ? कति खानुभयो?
अस्ति भर्खर यहीँबाट दिएको एक महिना भयो गएर।
एक महिनामा कतिको समस्या हल भयो हजुरको?
अहिले अलि ठिक भयो र म लौरो टेकेर अझै चाहिँ यो यहाँनिर चाहिँ दुख्दैछ, यहाँ पनि अलिअलि दुख्दैछ, हिँड्नै हुँदैन थियो।
हजुर हजुर
हेर्नुहोस्, कुलको काम पनि गर्न नसक्ने जस्तो भएको थिएँ, कुलको काम पनि गरेँ मैले।
हजुर हजुर हजुर
हेर्नुहोस्, अनि यो संस्थालाई चाहिँ म के गर्छु भनेदेखि मुरी मुरी धन्यवाद दिन्छु। किनभनेदेखि यो दबाई हामीले हस्पिटलमा जाँदा पनि मलाई निको भएन, मैले धेरै खर्च गरेका थिएँ।
हजुर।
अहिले यो दबाई खान लागेपछि मलाई निकै आराम भएकाले चाहिँ यो संस्थालाई म मुरी मुरी धन्यवाद दिएर चाहिँ जान्छु। हेर्नुहोस्।
श्रद्धालु भक्तजन, म धेरै पीडित थिएँ। म एउटा कुलको धामी हुँ, तर कुल बोलाउन पनि मलाई धेरै समस्याहरू आइपरेका थिए। आफ्नो कुल देवताको आह्वान कसरी गर्ने र वंशको सुरक्षा कसरी गर्ने, कुल पूजा कसरी गर्ने भन्ने खोजीमा भौतारिरहेको थिएँ। धेरै ठाउँमा गएँ तर समस्याहरू समाधान गर्न सकेको थिइनँ। जय होस जडीबुटी औषधि खाएको एक महिना भयो तर मेरो समस्याहरू धेरै हल भएका छन्। आज मेरो टोल बस्तीमा नै जय होस जडीबुटी औषधि लिएर सम्पूर्ण टिम आउँदा म एकदमै खुसी छु भनेको कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ। र मेरो ब्याकग्राउन्डमा धेरै आमा बुवाहरू हुनुहुन्छ, आमा बुवाको छोटो परिचय मार्फत कुराकानी गर्न चाहन्छु।
सुगर प्रेसर ए हजुर थाइराइड टिबी दम पिर नगर्नु अब त हामी छ। रोग समस्या ए हजुर छ भने हेर अब बस्न पर्दैन रोएर। जडीबुटी ए हजुर जय होसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर जय होसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। यो दबाईमा हजारौँ फाइदा छ।
र 3 दिनसम्म आमा बुवाले यस जय होस जडीबुटी औषधि खाएपछि के कस्तो समस्या हल हुन्छ भन्ने रिपोर्टहरू पुनः लेखेर आउने नै छु।
प्रसाद पोखरेल।
तपाईँको समस्याहरू के के छन्?
समस्या मेरो घुँडा दुख्ने अनि पेट पोल्ने अनि जिउ सोला हान्ने त्यस्तो छ।
हजुर हजुर हजुर। यो भएको कति भयो?
म 2 वर्ष भयो।
हजुर। आज तपाईँको टोल बस्तीमा एउटा शिविर राखेका छौँ, यो शिविरप्रति चाहिँ तपाईँको भनाइ के छ?
हजुरहरूलाई धन्यवाद।
खुसी हुनु?
हरिबहादुर बोरा र हजुर कुमार खड्कालाई म पहिलादेखि नै हजुरले फोन गरेर मलाई बोलाउनु भयो, त्यही भएर अनिखेर उहाँले शिविर भँगेरीमा राख्नुभयो हाम्रो वडा नम्बर 4 मा सरेमा, र राम्रो खुसी लाग्यो र धन्यवाद दिन्छु।
हजुर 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 हजुर।
र हजुरहरूले यो औषधि, यो जडीबुटी दबाई ल्याएर जम्मैलाई सेवा गर्नुभएकोमा म धन्यवाद दिन्छु।
हस् हस्, विशेष धन्यवाद।
रमावती खड्का,
कति वर्ष हुनुभयो आमा?
69।
तपाईँको समस्याहरू के के छन्?
मेरो यो पेट दुख्छ अनि घुँडा यी खुट्टा यहाँदेखि उँधो दुख्छ।
हजुर हजुर। घुँडा दुख्न थालेको कति भयो आमा?
भयो 5-6 महिना जस्तो।
आज तपाईँको टोल बस्तीमा जय होस जडीबुटी औषधि लिएर तपाईँको समस्या समाधान गर्न हामी आइसकेका छौँ, के भन्नुहुन्छ?
धन्यवाद छ, राम्रो छ। हामीहरू टाढा हिँड्न नसक्ने,
हजुर
पुजेपट्टि नहुने हामी ठिक्क छ हामी साना मान्छेलाई।
हजुर। हस् हस्, विशेष धन्यवाद।
धन्यवाद।
तपाईँको परिचय?
मेरो समरबहादुर खड्का हो, 70।
कति वर्ष हुनुभयो? तपाईँको टोल बस्तीमा आज जय होस जडीबुटी औषधिबाट शिविर राखेका छौँ, के भन्नुहुन्छ?
एकदम खुसी छु म त, एकदम कल्याण छ, हामीलाई सुविस्ता भएको छ, हामीलाई यत्रो उद्धार गरेको छ, खुसी एकदम।
हजुर हजुर। तपाईँको समस्या के के छन्?
मेरो समस्या यो दुईपट्टि दुख्छ अनि पेट दुख्छ, त्यही छ मेरो समस्या।
हजुर हजुर। तपाईँले जय होस जडीबुटी औषधि सेवन गर्नुभएको छ कि छैन?
गरेको छ,
औषधि खाइसकेपछि के कस्तो समस्या समाधान भए?
केही न केही समाधान भएको छ, म त खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। तपाईँको परिचय?
हजुर, मेरो दिलबहादुर खड्का, म 72।
कति वर्ष हुनुभयो? आज तपाईँको टोल बस्तीमा शिविर आएको छ, के भन्नुहुन्छ?
म एकदम खुसियाली छु, एकदम धन्यवाद दिन्छु, राम्रो छ।
तपाईँको समस्याहरू के के छन्?
मेरा घुँडा दुख्ने धेरैवटा छन्, घुँडा दुख्ने, पिसाब सम्बन्धी छ, घुँडा दुख्ने छ, ढाड दुख्ने छ, टाउको दुख्ने छ, थुप्रो छन् समस्या।
हजुर हजुर हजुर। हस्, विशेष धन्यवाद। तपाईँको परिचय?
मेरो तामाकोशी गाउँपालिका वार्ड नम्बर 5 सहरे प्रकाश कुमार खड्का मेरो नाम, सहरे भङ्गेरी।
हजुर हजुर
हजुरहरूले यो कार्यक्रम संस्था ल्याइदिनु भएकोमा जस्तो बुढापाकाहरू हिँड्न नसक्नेहरू हुनुहुन्छ, यस्तो यस्तो रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई टाढा जान नसक्ने त्यस्तो अवस्थामा यो कुना कप्चरामा हजुरहरूले शिविर लिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यापन गर्न चाहन्छु म।
हजुर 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 हजुर। यसभन्दा अगाडि तपाईँको टोल बस्तीमा कुनै शिविरहरू आउनुभएको छ कि छैन?
योभन्दा पहिला कुनै पनि आउनुभएको छैन, हजुरहरू नै हो पहिला प्राथमिक हजुरहरू आउनुभएको।
हजुर
र यो हजुरहरूले यसै गर्दै यसलाई यो अहिले हजुरहरूले निःशुल्क दबाईहरू वितरण गर्दै रोगलाई नियन्त्रण गर्दै जानुभएको छ।
हजुर
यो सफल हुँदै जाओस् भन्ने पूर्ण आशा राख्दछु म।
हजुर हजुर
र फेरि फेरि पनि हजुरहरूले यसलाई फेरि दोहोऱ्याएर आएर अझै पनि यसलाई सेवा दिनुहोला, अझै सबैलाई अलि उद्धार गर्नुहोला भन्ने आशा राख्दै
हजुर
अर्ग्यानिक हो ए हजुर जय होस् नाउँको जडीबुटी औषधि ठाउँ ठाउँको। अर्ग्यानिक हो ए हजुर जय होस् नाउँको जडीबुटी औषधि ठाउँ ठाउँको। जडीबुटी ए हजुर जय होस् फाइदा छ यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर जय होस् फाइदा छ यो दबाईमा हजारौँ फाइदा छ। यो दबाईमा हजारौँ फाइदा छ।
हजुरहरूले अब अहिले शिविर लिएर आउनुभयो, अस्ति पनि आउनुभयो, फेरि पनि अहिले पूर्ण दोहोऱ्याएर आउनुभयो।
हजुर हजुर
यसलाई केही हाम्रो अलि यो रोगहरूलाई नियन्त्रण हुँदै केही कम हुँदै गयो भने यसलाई चासो यहाँका उपभोक्ताहरूले, हाम्रा यहाँका जति हुनुहुन्छ यस्ता कुना कप्चरामा रहनु भएको जति दुखी दुखी बिमारी हुनुहुन्छ उहाँहरूले पनि अलिअलि त्यो रोग कम हुँदै गयो भने ल हामीले चाहिँ अब यो शिविर फेरि बोलाउँ है, फेरि यहाँ बोलाएर हामी निमन्त्रणा गरौँ भन्ने पक्षमा हामीहरू पूर्ण लाग्नेछौँ।
हजुर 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 हजुर। विशेष गरी सर, हामी 3 दिनसम्म तपाईँको टोल बस्तीमा बस्छौँ, आमा बुवाहरूको सेवा हामी आफै गर्छौँ र 1 महिनालाई पुग्ने निःशुल्क दबाई दिएर जानेछौँ। त्यसमा आमा बुवाको समस्या के कतिको हल भयो भने तपाईँको वडाबाट हामी निरन्तर फोन अथवा कुनै जानकारीहरू लिनेछौँ र पुनः फेरि आउनेछौँ। यसमा चाहिँ हजुर के भन्नुहुन्छ?
यसमा हजुर वडाबाट नि भन्नुहोस् र अब हामीहरू पनि अब यसरी दबाई युज गरिसकेपछि के कस्तो भयो त हामीहरूलाई, अब हामीहरूलाई दबाई अब कुन रोगको कस्तो दबाई खाइ युज गरिएको थियो, त्यो दबाईले हामीलाई त्यो रोगलाई के भयो, अलिक हाम्रो कम हुँदै गयो कि के गरौँ भनेर त्यसलाई हामी पनि सोधेर हामी पनि पहल गर्नेछौँ।
हजुर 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 हजुर
गरेर अलिक कम हुँदै गएको छ भन्यो भने पूर्ण हामी पनि के त्यो हजुरहरूलाई खबर गर्नेछौँ र यसै गरी शिविर लिएर आउनु होला भनेर हामी निम्ता गर्नेछौँ।
हजुर। 3 दिनसम्म निरन्तर हजुर यहाँ आउनुहुनेछ?
हामी हजुर आउँछौँ।
हस्, हजुरको अमूल्य समय दिनुभयो, विशेष धन्यवाद।
हजुर।
हजुरको नाम?
नरबहादुर।
कति वर्ष हुनुभयो?
यो सालले अहिले 82 लागेँ।
हजुर, तपाईँको समस्या के के छ बुवा? हजुर
मेरा यो नाभिस्थानदेखि छाती पनि पोल्छ, एकदम पोलेको पोलेको गर्छ।
हजुर हजुर
दबाई त्यही आयुर्वेदिकै दबाई खाइराखेको छु, अस्ति यहीँ दिएको दबाई।
हजुर हजुर हजुर
अनि यो घुँडा दुखेर हिँड्नु हुँदैन, अनि यो पछाडि ढाड पनि दुख्छ।
हजुर। आज हामी दबाई दिँदैछौँ, दबाई खानुहुन्छ?
दबाई खान्छु नि, खाइराखेको छ, खाएको दबाई छोड्नु हुँदैन नि।
हजुर हजुर। तपाईँको समस्या हल हुन्छ जस्तो लाग्छ?
खोइ हुनै पर्ने हो, हुनै पर्ने हो।
हुनै पर्ने हो होइन? हजुर, हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम बिन्दा खड्का।
कति वर्ष हुनु तपाईँको समस्या?
म 51। मेरो त यो कम्मर दुख्ने, मेरो घुँडा दुख्ने, टाउको दुख्ने, आँखा दुख्ने, यो त 5 वर्ष भयो।
यस्तो भएको कति भयो? कति भयो? आज तपाईँको टोल बस्तीमा निशुल्क
हरे कुललाई पुज्दै बिताउला चोला, फेरि जन्म होला कि नहोला। कुललाई पुज्दै बिताउला चोला, फेरि जन्म होला कि नहोला। सधैँभरि शिरमा बस्नु कुल, हजुर मात्र हो भगवान हाम्रो मूल। सधैँभरि शिरमा बस्नु कुल, हजुर मात्र हो भगवान हाम्रो मूल। सधैँभरि शिरमा बस्नु कुल, हजुर मात्र हो भगवान हाम्रो मूल।
लिएर जय होस् जडीबुटी औषधिहरू शिविर राखिरहेका छौँ, के भन्नुहुन्छ?
म त एकदम खुसी छु।
खुसी हुन्छ। 3 दिनसम्म निरन्तर बसेर औषधि खानुहुन्छ?
हजुर, खान्छु,
3 दिनसम्म के कस्तो भयो तपाईँले स्पष्ट भनिदिनुहुन्छ?
भनिदिन्छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम मोहनबहादुर खड्का हो।
कति वर्ष हुनुभयो?
अहिले 55 वर्ष लागेँ।
हजुर, तपाईँको समस्या?
यसै ठाउँको बासिन्दा हुँ। अब मेरो समस्या यहाँभन्दा पहिला त खासै केही थिएन।
हजुर
अब अहिले चाहिँ लगभग लगभग 6 महिना जति भयो मलाई। अब डक्टर चेक गर्दाखेरि यो थाइरोइड को समस्या देखियो, सुक्ने थाइरोइडको समस्या देखियो।
हजुर हजुर
औषधि लिएर आएको छु, दिनमा 4 चक्की त्यो लिएर आएको छु।
हजुर
अनि यो हातगोडाको नसा निदाउने, अनि अब बटारिने, अब भनौँ न एकदम हातगोडा फर्किने, अब जस्तो हाई काँडो अथवा यता फर्क्यो भने मुन्टै फर्किने, कहिले हातगोडा फर्किने समस्या भयो।
हजुर हजुर हजुर
त्यो 2 चक्की जम्मा 6 चक्की दबाई दैनिक लिएर युज गरिरहेको छु हस्पिटलको।
हजुर
अब यो आयुर्वेदिक सम्बन्धी दबाई मैले लिएको छुइनँ।
हजुर। कतिको विश्वास लाग्छ?
अब मलाई सबभन्दा त तपाईँहरूलाई हजुरहरू करोडौँ धन्यवादको भागीदार हुनुहुन्छ, किनभने हाम्रो कुलको उद्धार गरिदिनु भएको छ।
हजुर
ठाउँ ठाउँमा आएर अब कुल बिग्रियो भनेदेखि सन्तानमा विपरीत लाग्छ भन्छन्, कुल सम्हालिदिनु लाई धेरै प्रयास गर्नुभएको छ, त्यसमा धेरै धेरै हजुरलाई करोडौँ धन्यवाद।
हजुर
र देवदेवता लगायत घर गाउँमा भएका वृद्ध रोगी बिमारीहरूको सेवा उपचार गरिदिनु भने त्योभन्दा ठुलो उपकारै के हो र?
हजुर।
तपाईँहरू अनगिन्ती के तपाईँहरूलाई मुरी मुरी नै धन्यवाद छ।
3 दिनसम्म हामीले राखेको यस शिविरप्रति चाहिँ हजुरको भनाइ के छ?
एकदमै खुसी छु। यस्तो हामीले अहोभाग्य हाम्रो यहाँ हजुर आएर हाम्रो जनता हाम्रो गाउँको दुखी बिमारीहरूको सेवा गरिदिनु अहोभाग्य हो। म एकदमै खुसी छु।
हजुर
फेरि फेरि यस्तै समस्या परि आयो भनेदेखि हजुरहरूलाई खबर पनि गर्छौँ। हामीलाई समस्या समाधान भयो भने खोज्दै पनि जान्छौँ। जहाँ समस्या समाधान भयो भने हामी अटोमेटिक खोजिहाल्छौँ नि हजुरहरूलाई।
हजुर हजुर।
यो पहिला जानकारी दिनुभयो, आइदिनु भयो, हाम्रो लागि धेरै दुःख पाइदिनु भयो, हामी धेरै आभारी छौँ।
हस्, विशेष धन्यवाद।
हस् हस्।
श्रद्धालु भक्तजन, आज मैले 15-20 जना आमा बुवाले बोल्नुभएका सम्पूर्ण कुराकानीहरू तपाईँमाझ राखिसकेकी छु र विशेष गरी हामीले जय होस् जडीबुटी औषधि आमा बुवालाई खुवाएका दृश्यहरू देखाउँदै पुनः 3 दिनसम्म बुवा आमाले खाएको औषधिबाट उहाँहरूको समस्या कतिको समाधान हुन्छ भन्ने रिपोर्टसहित लिएर आउने बाचाका साथ यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिनुहुने कुमार खड्काज्यू लगायत हाम्रो जय होस् टेलिभिजनबाट आउनुभएका सम्पूर्ण टिम एकैसाथमा बिदा हुने अनुमति माग्छौँ। हस्त जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।